चाहिँ राष्ट्रपति रनिङ सिलको लागि मेचीनगरको प्रतियोगिता भइरहेछ। विभिन्न प्रतियोगिताहरू अन्य ठाउँमा भइरहेछन् र कराते प्रतियोगिता यहाँ भइरहेछ। हाम्रा राखेप प्रशिक्षक, रेफ्री कमिसन संयोजक र अहिले यहाँका रेफ्री संयोजक हाम्रा गुरु कृष्ण बस्नेतजी हुनुहुन्छ। र भोलि 6 गते पनि हाम्रो आमन्त्रित कराते प्रतियोगिता बाह्रघरेमा हुँदैछ। यहाँको हामी स्थलगत अवलोकन, विभिन्न खेलकुदको अवलोकनपछि हामी बाह्रघरे जाँदैछौँ र उहाँहरू बिहानै आइपुग्नुहुन्छ त्यहाँ। र भोलिको पनि रेफ्री संयोजक उहाँ हुनुहुन्छ र हामी यति नै शुभकामना दिन आएका जिल्ला खेलकुद तथा कराटे महासङ्घ सितोरे सबैको तर्फबाट सकेर आउनु होला गुरु है त।
धन्यवाद, धन्यवाद।
धन्यवाद। रनिङ सिल मेचीनगर नगरपालिकाको हिजोदेखि सञ्चालन भइरहेछ र हामी जिल्ला खेलकुदबाट
झापा जिल्ला अध्यक्ष आइपुगिसक्नु भएको छ जगत कार्कीज्यू, उहाँलाई आसन ग्रहण गरिदिनु हुन बाँका भर्सेस स्मृति मगर अप्सु।
हाम्रो कोषाध्यक्ष यहाँ छिन्, कोषाध्यक्ष बधाई छ। ल हाम्रो सदस्य यहाँ हाम्रो
खोइ कोषाध्यक्ष र पार्टी कहिले हुने कुनै
यो अब 6 गते हाम्रो भोलि छ है।
यो जिल्लाको कोषाध्यक्ष हो त।
यसो मेचीनगरको बारेमा के कति छ गुरु अब बाँकी?
के अब होइन, अब एक घन्टा लाग्छ अझै यहाँ सक्नु।
ल यो हामी अलिकति भोलिको तयारीको लागि लाग्छौँ। एकछिन यहाँ अवसर बनाइदिन। विश्वराज एकदम तयार छ, सबै तयार छन्, सचिवले हाम्रो यहाँ र संयोजक भोलिको पनि आजको पनि सचिव पनि पुरा हिँडिरहेछ होइन। हाम्रो आशिष भोलिको लागि सब तयार हो नि हाम्रो होइन भोलि। ल आज सक्नु होला, हामी सचिव र म चाहिँ एकछिन लाग्छौँ उता। अब हामी मेचीनगर बाहुनडाङ्गी भृकुटी चोकबाट पश्चिमतर्फ लाग्यौँ। यो माथिल्लो बाटो यहाँ हुँदै चाहिँ बुद्ध शान्ति निस्किँदै माथि हापिन चोक भन्ने ठाउँमा इलाम जाने बाटोमा निस्किन्छ। एकदम यात्रा संस्मरण, हामीले हाम्रो देशको गाउँ कुना कन्दरा घुम्नुपर्छ, बुझ्नुपर्छ भन्ने एउटा सन्देश पनि एकदम सुन्दर माथिल्लोपट्टि इलाम चिया बगान, कन्याम कुटी डाँडाहरू त्यो छ र यो साइडमा बुद्ध शान्ति र एकछिनमा हापिन चोक। इलाम झापा जाने हापिन चोक भन्छ। यो हापिन चोकको नाम कसरी लड्न गयो भने चाहिँ 2003 सालमा एउटा प्रेम कथा छ। एकजना दिदीले सेतोपाटी.कममा मैले पढिरहेको थिएँ, त्यो कहाँ रहेछ दोकान भन्न खोज्दैछु। यस पछाडि हामी बुद्ध शान्ति हुँदै भोलि प्रतियोगिता हुने स्थलमा जाँदैछौँ। भोलि हुने प्रतियोगिताको लागि एकदम तयारी भइरहेछ। हाम्रो 4वटा म्याटमा गेम हुँदैछ र हाम्रो अध्यक्षज्यू, डोजो अध्यक्षज्यू नारदमणि नेपाल एकदम ऊर्जाशील व्यक्तित्व निरन्तर लागिराख्नु भएको छ। एकदम उहाँलाई कराटे महासङ्घ र सितोरे कराते सङ्घको तर्फबाट हार्दिक धन्यवाद दिँदै ल भोलिको लागि केही एकदम सबैलाई welcome होइन।
एकदम एकदम सबैजनालाई निमन्त्रणा, welcome. विशेष गरेर गुरु खेलाडीहरूलाई बढी welcome. र सकेको जानेको सम्पूर्ण तयारीहरू यहाँ पुरा हुने अवस्थामा आज बेलुकासम्म सबै म्यानेजमेन्टहरू पुरा गरिसक्ने लक्ष्य छ गुरु।
हुन्छ ल हामी यसो के रहेछ वस्तुको अवस्था मेची नगरतिर पनि घुम्यौँ, घुम्दैछौँ।
हजुर हजुर हजुर।
सधैँ हामीलाई कराटेलाई सघाउने सरहरू एकदम अस्ति पत्रकार सम्मेलन गर्दा पनि हुनुहुन्थ्यो। भोलि एकदम अब हाम्रो सधैँ जस्तो आन्तरिक पर्यटनको विकास, स्कुलको टिचर सबै एकदम सकारात्मक हुनुहुन्छ उहाँहरू सबै एकदम हरेक चिजमा। शील छोरीहरू केहीमा कमजोर हुँदैन भनेर मैले छोरीलाई एकदम अगाडिबाट, म पनि कसैकी छोरी सुजाता सापकोटा शिवाकोटी होइन, यहाँको हेड सर निरन्तर हामीलाई सहयोग गर्ने कराटेलाई भोलि हुने अन्तर्राष्ट्रिय कराते प्रतियोगिता यो आमन्त्रण कराते प्रतियोगिता सधैँ सहयोग, उहाँलाई हार्दिक धन्यवाद। र उहाँ चाहिँ हाम्रो एकदम चेलीबेटीमा माइदारमा बसेको एकदम हाम्रो चाहिँ नजिकैको चेलीबेटी पनि हुँदो रहेछ, धेरैचोटि भेट भएको, आज मात्रै त्यो भयो, यहाँहरूलाई एकदम धन्यवाद। र उहाँ त ऊर्जाशील व्यक्तित्व होइन, यो पृथ्वी यो संसारमा जीवनलाई सार्थक बनाउन चाहिँ सकारात्मक कर्महरू गर्नुपर्छ भन्ने निरन्तर निस्वार्थ भावमा लागिराख्ने हाम्रा नारदमणि नेपालजीलाई चाहिँ हामी विभिन्न जिल्ला खेलकुद कराटे महासङ्घ सितोरे कराते सङ्घको तर्फबाट हार्दिक धन्यवाद। भोलि हामी मिसन संयोजक आइसक्नुभयो विष्णु कुमार नेमाङ निरीक्षणमा हुनुहुन्छ, यता राखेको कार्यक्रम दुर्गा निरोला गुरु र हाम्रो यहाँ विशेष ऊर्जाशील हेमलाल आयोजक अध्यक्षज्यू त कन्टिन्यू हुनुहुन्छ। हामी छौँ र तयारी लगभग लगभग पुरा भइसकेको छ, सबैजना आइपुगेका छौँ। र साथीहरू पनि आइपुग्यो शिव सतासीबाट पनि, हाम्रो कोशी प्रदेशबाट महासङ्घ सदस्य पनि यहाँ निकै सबै साथीहरू सघाउ पघाउ र हामीले त परिवार हो, जता जे परे पनि एकदम सरसहयोग रहिरहन्छ। यता हाम्रो साथीहरू टिप्दैछन्। यो भोलि प्रतियोगिता हुने स्थल खाने ठाउँ कहाँ बनाएको छ? कति आइसक्यो? लगभग 400 खेलाडी भइसक्यो होला। शिव सतासीको म बढाइदिन्छु। यो चाहिँ आज बिहानको कार्यक्रम बालनिकुञ्ज मावि शिव सतासी वार्ड नम्बर 10 को वार्षिक उत्सव। हाम्रा मेयरजी ऊर्जाशील व्यक्तित्व मेघाङ थुप्राज्यूलाई हाम्रा बुवा पिताजी गोपाल कार्की चन्द्रबहादुर वार्ड नम्बर 10 मा बन्दै गरेको निर्माणाधीन ज्येष्ठ नागरिक भवनको बारेमा भन्दै हुनुहुन्छ। साथै यहाँ वडा अध्यक्षज्यू पनि हुनुहुन्छ र बाँकी यसको म अर्को भागमा हाल्नेछु यो बाल्यकुञ्ज माविको बारेमा। र अहिलेलाई यो रेफ्रीहरूको नामावली यहाँ अन्तिममा राखिदिएको छु, बाँकी प्राविधिकहरूको नाम पोस्टमा हेर्नुहोला थप।